क्याप्टेनको गीत रिलिज अगावै नायक अनमोल केसीले सार्वजनिक गरे एउटा यस्तो तस्बिर, जुन तस्बिरले चलचित्र क्याप्टेनको बारेमा धेरै कुरा बोल्नेछ। छोटो मिठो कुराकानी आजको हिट नेपालमा हुनेछ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, यही बिहिबार तपाईँले सर्वाधिक धेरै प्रतीक्षा गर्नुभएको चलचित्र क्याप्टेनको गीत सार्वजनिक हुँदैछ। क्याप्टेनको रहर छ सँगै बोलको गीत सार्वजनिक हुँदैछ, जसमा सुगम पोखरेल र अन्जु पन्तको आवाज, त्यस्तै गरी अर्जुन पोखरेलको सङ्गीत र दिग्गज धौरालीको यसमा शब्द रहेको छ। दर्शकवृन्द, र यो गीत सर्वाधिक प्रतीक्षामा पनि रहेको छ र यो गीत सार्वजनिक गर्नुभन्दा अगाडि नायक अनमोल केसी आफैले एउटा तस्बिर पोस्ट गरेका छन् सामाजिक सञ्जालमा, जहाँ उनी र नायिका उपासना सिंह ठकुरी निकै नै रोमान्टिक अवतारमा देखिएका छन्। दर्शकवृन्द, अनमोल केसी र उपासना सिंह ठकुरीलाई फिचरिङ गरिएको, मनाङमा खिचिएको, त्यस्तै गरी एकेनेती होटलमा खिचिएको यो गीत निकै नै राम्रो छ। तपाईँको पनि मन जित्न सक्छ र यो गीत अनमोल केसी आफैले पनि यो गीतको एउटा पोस्टर सार्वजनिक गरेका छन्, जहाँ अनमोल केसी र उपासना सिंह ठकुरी निकै नै रोमान्टिक मुडमा देखिएका छन्। तपाईँ यो गीतको प्रतीक्षा कति गरिरहनु भएको छ, कृपया तपाईँले हिट नेपालको च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ। र यो गीतको चर्चा चलिरहँदाखेरि दर्शकवृन्द, आज मात्र चलचित्र क्याप्टेनको दुईवटा पोस्टर सार्वजनिक भएको छ। दुईवटा पोस्टर सार्वजनिक भएसँगै क्याप्टेनलाई लिएर दर्शकहरूको उत्साह पनि बढेको छ। तपाईँलाई जानकारी गरौँ, चलचित्र क्याप्टेनमा विशेष गरी तपाईँले नायक अनमोल केसीलाई देखिहाल्नुहुन्छ। अनमोल केसी यो सिनेमाको मुख्य भूमिकामा रहेका छन्। दर्शकवृन्द, साथमा तपाईँले क्याप्टेनको पोस्टरमा देख्न सक्नुहुन्छ कलाकार सुनिल थापा, त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ अर्का कलाकार प्रशान्त ताम्राकार। सुनिल थापा यो सिनेमामा तपाईँले अनमोल केसीको कोचको भूमिकामा रहेको देख्न सक्नुहुन्छ। दर्शकवृन्द, अनमोल केसी एउटा पोस्टरमा निकै नै आकर्षक देखिएका छन्। आफूले बल लिएको पोस्टर छ एउटा अनमोल केसीको भने अर्को एउटा पोस्टरमा भने उनी अलिकति एङ्ग्री लुक्समा देखिएका छन् र सुनिल थापा र प्रशान्त ताम्राकार पनि एङ्ग्री लुक्समा देखिएका छन्। दर्शकवृन्द, यो लुक्सले पनि धेरै कुरा बताउँछ र यो सिनेमाको विषयवस्तु कस्तो हो भन्ने कुरा पनि यो लुक्सले धेरै कुरा बताइरहेको छ। तपाईँलाई क्याप्टेनको यो दुईवटा पोस्टर कस्तो लाग्यो, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ क्याप्टेनलाई र क्याप्टेनको गीतलाई कति प्रतीक्षा गरिरहनु भएको छ र यो दुईवटा पोस्टर तपाईँले हेरिसकेपछि यो सिनेमाले कस्तो व्यापार गर्ला, तपाईँको अनुमान के छ र यो जुन पोस्टर छ यो पोस्टर सार्वजनिक भएसँगै तपाईँ के यो सिनेमा हेर्नको लागि हलसम्म पुग्नुहुन्छ, तपाईँलाई के यो पोस्टरले आकर्षित गर्यो, कृपया तपाईँले त्यो पनि कमेन्ट गर्नुहोला। र तपाईँलाई गीतको बारेमा अरू अपडेट हामी जानकारी गराउनेछौँ। बिहिबार एउटा कार्यक्रमको आयोजना गर्दै यो सिनेमाको गीत सार्वजनिक हुँदैछ, जहाँ अनमोल केसी, उपासना सिंह ठकुरी लगायतका कलाकारहरूको उपस्थिति रहनेछ। विशेष कार्यक्रमको विशेष कभरेज हिट नेपाल तपाईँले पक्कै पनि हेर्न पाउनुहुनेछ। तपाईँ क्याप्टेनलाई लिएर कति प्रतीक्षित हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। फागुनको 17 गतेबाट यो सिनेमा नेपालभरका हलमा चल्दैछ र विश्वका विभिन्न देशमा पनि यो सिनेमा चल्दैछ। आजको हिट नेपालमा छोटो मिठो रिपोर्ट हामी तपाईँलाई चलचित्र क्याप्टेनको एउटा गीत सार्वजनिक गर्नुभन्दा अगाडि नायक अनमोल केसीले सार्वजनिक गरेको एउटा तस्बिर, त्यस्तै गरी चलचित्रको क्याप्टेनको दुईवटा पोस्टरको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। यस्तै छिटो मिठो रिपोर्टको लागि पनि तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जय हिट, जय फिट।